साथीहरू, तपाईहरुले नेक्स्ट वर्थ नेपाल, त्यस्तै साथीहरू तपाईले वेल्थो, त्यस्तै साथीहरू अर्को तपाईहरुले नोलेज हब नेपाल, साथीहरू तपाईहरुले यस्ता अरू पनि अनलाइन प्लेटफर्महरूको तपाईले पक्कै नाम सुन्नु भएको होला। साथीहरू, आजको यस भिडियोमा यो प्लेटफर्महरू नेपालमा लिगल हो कि इलिगल यो बताउने नै छु। यसका साथै यसमा लगानी गर्नु उपयुक्त हुन्छ कि हुँदैन यो पनि मैले साथीहरू बताउने छु। त्यसैले तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, तपाईहरुको यस्तै प्रश्नले गर्दा मैले यी प्लेटफर्महरूको वेबसाइटमा गएँ र त्यसपछि हेर्न थालेँ र यो वेबसाइटको तलतिर आवर सर्टिफिकेट्समा रेजिस्ट्रेसन सर्टिफिकेट, त्यस्तै अर्को प्यान कार्ड देखियो मैले र त्यसपछि मैले यसको प्यान कार्डलाई आन्तरिक राजस्व विभाग जुन नेपाल सरकारको वेबसाइट छ त्यसमा मैले प्यान नम्बर खोजेमा यसको प्यान नम्बर मैले राखेँ। तपाईलाई मैले स्क्रिनमा देखाइ पनि रहेको छु। यसरी मैले प्यान नम्बर राखिसकेपछि मैले खोज्नुहोस्मा क्लिक गर्ने बित्तिकै साथीहरू यसको सम्पूर्ण डिटेलहरू, ट्याक्स विवरणहरू ओपन भयो। त्यस्तै साथीहरू मैले यस्तै अर्को प्लेटफर्मको पनि प्यान नम्बर खोजियो र त्यसपछि मैले यहाँ सर्च गरेँ र त्यसको प्यान नम्बर पनि सर्च गर्दा साथीहरू त्यसको सम्पूर्ण ट्याक्स विवरणहरू सो भयो। त्यसैले साथीहरू तपाईले बुझ्न सक्नुहुन्छ यी प्लेटफर्महरू छ यो एकदमै लिगल हो, यसमा तपाईले काम गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण ट्याक्स विवरणहरू देखाइसकेको छ। साथीहरू, जुन कम्पनी नेपालमा रेजिस्ट्रेसन भएको हुँदैन त्यसको ट्याक्स विवरणहरू देखाउँदैन र बुझ्न सक्नुहुन्छ साथीहरू। अब साथीहरू हामीले थाहा पाइसक्यो यो अनलाइन प्लेटफर्महरू एकदमै लिगल हो र यिनीहरूले सरकारलाई ट्याक्सहरू बुझाउँछ। अब साथीहरू यसको बिजनेस मोडल मैले तपाईलाई सम्झाइदिन्छु। अब फर्स्टमा के गर्छ भने यी कम्पनीहरूले आफ्नो कोर्सहरू प्रोभाइड गर्छ, जसमा तपाईले भिडियो एडिटिङ त्यस्तै अन्य डिजिटल स्किलहरू तपाईले सिक्न सक्नुहुन्छ। अब पहिलो कुरा तपाईले स्किल सिकेर आफ्नो भित्रको स्किल डेभलप गरेर तपाईले जबहरू गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। एउटा बेनिफिट भयो तपाईले कोर्स लिएको। अर्को कुरा साथीहरू, यसमा कम्पनीले कसरी प्रफिट गर्छ भने तपाईले मानौ कसैलाई अरूजनालाई तपाईले आफ्नो लिङ्कबाट तपाईले सेयर गर्नुभयो र त्यसले पनि कोर्स पर्चेस गर्यो भने तपाईले त्यसको कमिसन पाउन सक्नुहुन्छ। जस्तै तपाईले कुनै मान्छेलाई तपाईले 5000 को प्याकेज तपाईले खरिद गर्न सजेसन दिनुभयो र त्यसले 5000 को प्याकेज खरिद गर्यो भने त्यसमा यदि 20% कमिसन तपाईलाई कम्पनीले दिइरहेको छ भने तपाईले 1000 रुपियाँ पाउनुहुन्छ। त्यस्तै 4000 रुपियाँ त्यो कम्पनीले पाउँछ। तब साथीहरू यसरी तपाईलाई पनि फाइदा हुन्छ र त्यो जुन कम्पनी हुन्छ त्यसलाई पनि फाइदा हुन्छ। अब साथीहरू रह्यो तपाईले यसमा पहिलो कुरा त तपाईले यसमा डिजिटल स्किलहरू छ त्यो नै सिक्ने पर्पोजले काम गर्दै हुनुहुन्छ भने, कोर्स पर्चेज गर्दै हुनुहुन्छ भने तपाईले यसलाई पर्चेज गर्नुहोला। अथवा तपाईले यसलाई रेफरलको थ्रुबाट तपाईले एफिलिएट मार्केटिङद्वारा तपाईले पैसा कमाउन चाहनुहुन्छ भने तपाईसँग अडियन्सहरू, तपाईको कन्ट्याक्टमा मान्छेहरू हुनुपर्छ। किनकि साथीहरू यो कोर्सलाई तपाईहरूले अन्य व्यक्तिहरूद्वारा पनि सेल गराउनु पर्ने हुन्छ। त साथीहरू मैले दुवै कुरा भनिदिएँ। अब तपाईलाई जुन कुरा राम्रो लाग्छ तपाईले त्यसलाई गर्न सक्नुहुन्छ। यसमा साथीहरू ठुलो लगाउनु मैले उपयुक्त हेर्दिनँ, तपाईले सानोतिनो लगानी लगाएर काम गर्न सक्नुहुन्छ। हस्, धन्यवाद साथीहरू।